एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार। कार्यक्रम कृषि सरोकार।
आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। यहाँहरूका समस्या जुन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू र विज्ञको समाधान अन्तर्गत कार्यक्रम स्वस्थ किसान लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। म हुँ असीम सापकोटा। आज पनि हामी धेरै कुराहरू गर्छौँ, स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गर्छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूको सही समाधान खोज्नको लागि स्वस्थ समाज निर्माणको सार्थक प्रयास पनि हो कार्यक्रम स्वस्थ किसान। हामीले यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू प्रत्यक्ष रूपमा उठान गर्दै विज्ञ मार्फत नै प्रत्यक्ष रूपमा समाधान खोज्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज पनि पक्कै पनि यहाँहरू सहभागी भएर साथ दिनुहोला। यहाँहरू पनि देशभरबाट कार्यक्रम हेर्दै गर्दा, सुन्दै गर्दा विभिन्न खालका समस्याहरू जुन स्वास्थ्यसँग सम्बन्धित रहेका छन्, शारीरिक रूपमा र मानसिक रूपमा भएका समस्याहरूको चाहिँ दिगो समाधान खोज्ने प्रयासमा हामी जुटिसकेका छौँ। यहाँहरूले 015530222, 015530222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू विज्ञ मार्फत अर्थात् यहाँहरूका जिज्ञासाहरूलाई हामीले आजका अतिथि मार्फत समाधान खोज्ने प्रयासमा हामी जुटिसकेका छौँ र आजदेखि नै आजको कार्यक्रमको श्रृङ्खलामा चाहिँ, आइतबारको श्रृङ्खलामा चाहिँ लन्जेभिटी हेल्थ होमले हाम्रो कार्यक्रमको सहकार्य गरेको छ, जुन संस्था लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्तिहरूको समूहद्वारा सञ्चालित पनि हो र विभिन्न खालका समस्याहरू जुन हामीले पटक पटक बल्झेका रोगहरू अथवा चाहिँ लामो समयदेखि उपचार गर्दा पनि ठिक नभएका समस्याहरू र लामो समयदेखि चाहिँ औषधि सेवन गरेर पनि ठिक नभएका, निराश थकित भएका त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता बिरामीहरूलाई उपचार गर्दै आएको संस्था पनि हो लन्जेभिटी हेल्थ होम। यहाँहरूले केही समय पछाडि अरू लन्जेभिटी हेल्थ होमको विषयमा थप जानकारी पनि पाउन सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होम काठमाडौँ पुरानो बानेश्वर 32 पुतली लिएर रहेको छ। लन्जेभिटी हेल्थ होम जुन संस्था रहेको छ, हामीले केही समय पछाडि नम्बर पनि प्रोभाइड गर्दैछौँ र यहाँहरूका पनि विभिन्न खालका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने अहिले यति बेला टेलिभिजन हेर्दै गर्दा यहाँहरूले समस्या राख्न सक्नुहुन्छ 015530222, 015530222। र यहाँहरूले अन्य समयमा यहाँहरूका समस्याहरू छन् जुन हामीले अगाडि भन्यौँ, पटक पटक उपचार गर्दा पनि ठिक नभएका अथवा चाहिँ पटक पटक नै बल्झेका समस्याहरू छन् भने यहाँहरूको लागि एउटा सही विकल्प बन्न सक्छ लन्जेभिटी हेल्थ होम। लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्तिहरूको समूहद्वारा सञ्चालित संस्था पनि हो, जहाँको सम्पर्क नम्बर रहेको छ 0144668। हामीले यो नम्बर सेयर गर्दैछौँ, यहाँहरूलाई काम लाग्न सक्छ। 014468817, 014468817। त्यसै गरी 9841663276, 9841663276, यो नम्बर यहाँहरूलाई काम लाग्न सक्छ। त्यसै गरी अर्को हटलाइन नम्बर पनि रहेको छ। हामीले यति बेला यहाँहरूले सेयर गर्दै गर्दा, हामीले भन्दै गर्दा चाहिँ यहाँहरूले टिपोट गर्न पनि सक्नुहुन्छ। 9851175680, 9851175680, यो नम्बरमा पनि टेलिफोन गरेर थप परामर्श लिन सक्नुहुन्छ अथवा चाहिँ यहाँहरू उपचार प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराएका छौँ र हामीले हुन त पछिल्लो समयमा धेरै समस्याहरू जुन दीर्घ रोग हामीले भन्ने गर्छौँ, त्यस्ता समस्याहरूको पक्कै पनि समाधान छ र आयुर्वेद उपचार पद्धतिको माध्यमबाट चाहिँ हामीले यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान खोज्दै गर्दा, उपचार खोज्दै गर्दा चाहिँ हजारौँ व्यक्तिहरूले उपचार पाउनुभएको छ। हामीले यो महसुस गरेका छौँ र हामीसँग लामो समयदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध व्यक्ति कृष्ण साई हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ लन्जेभिटी हेल्थ होमका संस्थापक समेत हुनुहुन्छ र आयुर्वेदिक अभियन्ता तथा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ र यहाँहरू पनि कार्यक्रम हेर्दै गर्दा, सुन्दै गर्दा समस्या राख्न चाहनुहुन्छ भने 015530222मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
सर आराम हुनुहुन्छ है?
आराम।
सरको समय कसरी बित्दैछ अहिले?
व्यस्ततामै बितेछु, बिहानदेखि बेलुकासम्म, बिहान 8 बजीदेखि बेलुका 7-8 बजीसम्म।
निकै व्यस्त हुनुहुन्छ।
हजुर।
सर हामीले आज अलिकति लन्जेभिटी हेल्थ होमको विषयमा केही समय पछाडि कुराकानी गर्छौँ। हामी टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो हजुर नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, नुवाकोटबाट भरत वाग्ले। हजुर।
नुवाकोटबाट भरत वाग्ले हामीलाई हेर्दै हुनुहुन्छ है भरतजी?
हजुर, हेरिरहेको छौँ। हजुर,
हेरिराख्नु भएको छ है। यहाँको समस्या अथवा जिज्ञासा के छ?
मेरो एक वर्ष जति भयो हजुर।
हजुर।
यो टाउको दुख्ने,
हजुर, टाउको दुख्ने समस्या।
कान कराउने, कान दुख्ने,
हजुर,
अनि यसो डर लागे जस्तो मुटु ढ्याक ढ्याक हुने यस्तो भइरहेको छ हजुर, केले होला भनेर।
तपाईँको उमेर चाहिँ कति छ भरतजी अहिले?
मेरो 53 हजुर।
53 वर्षको हुनुहुन्छ है। तपाईँलाई समस्या कहिलेदेखि देखा परेको छ?
हजुर, यो एक वर्ष भयो हजुर।
एक वर्ष भयो है।
हजुर
एक वर्षदेखि टाउको दुख्ने, कान कराउने खालको समस्या आइराखेको छ है।
हजुर, टाउको दुख्ने अनि यो मुटु ढुकढुक हुने, अनि कान एकदम नाच्न कराइरहने, अनि डर लागे जस्तो हुने, अनि यो कान पनि दुख्ने हजुर।
हजुर हजुर, हुन्छ। कृष्ण सरले पनि सुन्दै हुनुहुन्छ तपाईँको आवाज, उहाँसँग सिधा कुराकानी गर्नु सरसँग।
हजुर हस्। हेलो डाक्टर सर, नमस्कार।
नमस्ते हजुर।
हजुर, मलाई एक वर्ष जति भयो हजुर सर है।
हजुर हजुर
मलाई यो हल्का टाउको दुख्ने, बेला बेलामा टाउको दुख्ने, अनि कान दुख्ने, अनि कान नाच्न कराइरहने हजुर।
हजुर हजुर
सबै जाँच गरिसक्यो अस्ति सबै त्यो कानको सुनाइको, कानको केही समस्या पनि छैन भन्छन्।
हजुर। अब यहाँको कुरा मैले जिज्ञासा मैले सुनेँ है।
हजुर
अब यसको समस्याको समाधान अवश्य नै भइहाल्छ। संसारमा कुनै पनि रोग यस्तो छैन कि त्यो समस्या समाधान नहुने, चाहे सानोतिनो रुगाखोकीदेखि लिएर क्यान्सरसम्मको रोग पनि उपचार हुन्छ।
हजुर हजुर हजुर
तर सही ठाउँमा पुग्दाखेरि त्यसको चाहिँ रोगको पहिचान हुनु पर्यो, तब मात्र यसको समस्या समाधान होला है। तपाईँको समस्या सुन्दाखेरि यो कान कराउने यो एक थरी त्यो पहिले उतातिर जाउँ। जस्तो तपाईँको उमेर अनुसार तपाईँको 53 वर्ष भन्नुभयो होइन, 53 वर्ष भन्नु खासै मान्छे हेर्नुहोस्, तपाईँको 70 वर्ष 72 वर्ष मान्छे, 75 80 100 वर्ष मान्छे पनि कति निरोगी भएर हिँडेका पनि छन्।
हजुर सर।
कोही 35 वर्ष मान्छे पनि 25 वर्ष मान्छे पनि रोगी भएर हिँडेका छन् है। यो चाहिँ आयुर्वेदमा तपाईँको रोगलाई के भन्छौँ त भन्दाखेरि हामीले वात, कफ, पित्त यो तिनवटा जब हाम्रो शरीरमा बढ्छ, वात होइन, पित्त, कफ, यो तिनवटा बढ्यो भने हामीले विभिन्न रोगहरू लाग्छ।
हजुर सर। हजुर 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 हजुर
अब तपाईँलाई म के भन्छु, तपाईँलाई सिरो रोग लागिरहेछ, तपाईँलाई जस्तै डर लाग्ने, निद्रा नलाग्ने होइन, तपाईँको टाउको दुखिरहने होइन, अनि कान कराउने, तपाईँलाई लामो समयसम्म निदाउन सक्नुभयो भने यो समस्याहरू देखा पर्छन्।
हजुर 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 हजुर।
यसको चाहिँ तपाईँले
दिउँसो पनि निन्द्रा लाग्छ सर, अनि यो गर्दन पनि एकदम दुख्छ हजुर, गर्दन पनि दुख्छ
हजुर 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 तपाईँले चाहिँ यस्तो गर्नु पऱ्यो, पहिले तपाईँले कहाँ चेकअप गराउनु भएको थियो त्यसको रिपोर्ट चाहिँ लिएर एकचोटि आउनुपर्छ, तपाईँलाई अवश्य नै निको हुन्छ है त।
हजुर। त्यो
भरतजी, अहिले तपाईँलाई बिदा गर्छौँ है। भरतजी हुनुहुन्थ्यो नुवाकोटबाट। हामीले उहाँको समस्याको सोल्युसन खोज्ने प्रयासमा हामी पक्कै पनि जुट्यौँ। भरतजी लगायत अन्यहरूलाई पनि काम लाग्न सक्छ। धेरै विकल्पहरू, धेरै केन्द्रहरू पनि छन् र यसमध्येमा उत्कृष्ट उपचारको सहयात्री बन्दैछ लन्जेभिटी हेल्थ होम। यहाँहरू सबैलाई काम लाग्न सक्छ। हामी नम्बर सेयर गर्दैछौँ 9841 66 32 76, 9841 66 32 76। त्यसै गरी अर्को नम्बर पनि रहेको छ 98 5 11, यहाँहरू नम्बर नोट गर्न सक्नुहुन्छ 98 5 11 75 680, 98 5 11 75 680। यो नम्बरमा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी हामीले यहाँहरूलाई गरिराखेका छौँ र 01 55 30 222 हामीले यहाँहरूका लागि खुल्ला गरिराखेका छौँ र यहाँहरूको टेलिफोनमा निकै चाप बढिराखेको छ। हामी त्यसैले पनि उहाँलाई नकुराइकन हामी टेलिफोनतिर लाग्दैछौँ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यो भक्तपुरबाट हजुर।
भक्तपुरबाट। यहाँको शुभ नाम?
मेरो शिव।
शिव, भक्तपुरबाट हुनुहुन्छ है।
हजुर।
भक्तपुर कुन ठाउँ होला यति बेला?
म भक्तपुर यो के अरे बालकोटबाट हजुर।
ए बागडोलबाट हुनुहुन्छ है। हामीलाई हेर्दै हुनुहुन्छ है शिवजी, यहाँको समस्या अथवा जिज्ञासा के छ?
हजुर। मेरो अलिकति यो यौन रोग सम्बन्धी हो।
यौन रोगसँग सम्बन्धित समस्या है।
हजुर।
खासमा के समस्या हो भन्नुहोस् त?
मेरो तपाईँको यो के अरे सानो सानो घाउ खटिरा आइराख्ने, अनि भित्र पिसाबहरू अलिअलि दुखिराख्ने, त्यही भएर पिसाब पोले जस्तो हुने।
हजुर। ए तपाईँलाई यो समस्या चाहिँ कहिलेदेखि देखा परेको छ शिवजी?
यो समस्या भनेको तपाईँको भयो, पहिला त छोडेको थियो, अहिले फेरि भर्खरै त्यस्तो भयो।
ए भर्खर भर्खर देखा पर्यो। तपाईँको उमेर कति छ अहिले यति बेला?
हजुर।
उमेर चाहिँ कति छ?
मेरो उमेर 27 वर्ष हजुर।
27 वर्षको हुनुहुन्छ है। ठिक छ, तपाईँको समस्या हामीले टिपोट गरिसकेका छौँ। हुन्छ, कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस्, उहाँले पनि तपाईँको आवाज सुन्दै हुनुहुन्छ।
ए
भन्नुहोस् त भरतजी, तपाईँलाई समस्या, तपाईँको समस्या मैले बुझेँ सुने पनि, तपाईँ यौन अङ्गमा तपाईँ पिसाब फेर्ने ठाउँमा सानसानो त्यो घाउ खतिराहरू छ भन्ने कुरा गर्नुभयो होइन त सर?
हजुर नमस्ते।
हेलो, सुनिरहनु भएको छ तपाईँले?
हजुर हजुर हजुर, त्यो सानो सानो खटिराहरू आएर अनि पोल्ने दुख्ने हुन्छ हजुर।
हजुर, यो चाहिँ अब तपाईँको छ नि विभिन्न कारणले यो हुनसक्छ। जस्तो तपाईँ पिसाबहरू पोल्ने इत्यादि छ भने तपाईँ शरीरमा पानीको मात्रा कम भयो भने त्यस्तो हुन्छ। या त तपाईँ सफाइमा कम ध्यान नदिँदाखेरि यस्तो समस्याहरू आउन सक्छ। अब विभिन्न जस्तो तपाईँको श्रीमतीलाई तपाईँ यदि विवाहित हुनुहुन्छ भने श्रीमतीलाई कुनै त्यो सेतो पानी बग्ने इत्यादि त्यस्तो रोग लागेको छ भने जब श्रीमान श्रीमतीको बिचमा यो यौन सम्पर्क हुन्छ त्यो अवस्थामा पनि यस्तो घाउहरू हुनसक्छ। यसको लागि तपाईँले रगत परीक्षण गर्नुपर्ने हुन्छ, पिसाब तपाईँ जाँच्नुपर्ने हुन्छ, त्यसपछि मात्र यसको निवारण हुन्छ। निवारण अवश्य नै हुन्छ है त भरतजी।
भरतजी हुनु, शिवजी हुनुहुन्छ।
ए शिवजी, सरी,
शिवजी सुन्दै हुनुहुन्छ यहाँले है? सायद उहाँको पनि टेलिफोन कटेको छ। शिवजी हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँको पनि समस्याको सोल्युसन हामी पक्कै पनि खोज्यौँ र यहाँहरूका पनि समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै हामी सोल्युसन खोजिराखेका छौँ। र आज हामीसँग आयुर्वेदिक अभियन्ता तथा स्वास्थ्यकर्मी कृष्ण साई हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिराखेका छौँ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 0155 30 222मा यहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यद्यपि यहाँहरूले समस्याहरू छन् र हामीले अगाडि भने जस्तै पटक पटक उपचार गर्दा पनि ठिक नभएका अथवा चाहिँ लामो समयसम्म बल्झिराखेका रोगहरू छन् अथवा लामो समयदेखि औषधि सेवन गर्नुभएको छ, निराश हुनुहुन्छ, थकित हुनुहुन्छ, तर उपचार गर्दा गर्दै पनि ठिक भएको छैन, यस्ता खालका समस्याहरू पनि आयुर्वेद उपचारबाट सम्भव हुने गरेको छ, उपचार हुने गरेको छ र यहाँहरूको लागि लन्जेभिटी हेल्थ होम एउटा सही विकल्प बन्न सक्छ। लन्जेभिटी हेल्थ होम चाहिँ पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। हामीले नम्बरहरू पनि प्रोभाइड गरेका छौँ, यहाँहरूलाई काम लाग्न सक्छ भनेर पनि प्रोभाइड गरेका हौँ। 98 41 66 32 76, 98 41 66 32 76 र 98 5 11 75 680, 98 5 11 75 680मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ भोजपुर सडमा नगरपालिकाबाट।
भोजपुरबाट। यहाँको शुभ नाम?
मेरो वासुदेव तिरुवा हो।
वासुदेवजी भोजपुरबाट हुनुहुन्छ है।
हजुर हजुर।
हामीलाई हेर्दै हुनुहुन्छ यहाँले?
म जहिले पनि हेरिरहन्छु सर, तर फोनै लाग्दैन अनि।
आज पक्कै लागेको छ है फोन चाहिँ, तपाईँसँग कुरा हुन पाएको छ, हामी पनि आभारी छौँ।
हजुर हजुर
यहाँको समस्या अथवा जिज्ञासा के छ?
हजुर। मेरो श्रीमतीको सर यो के अरे अस्ति यो लगभग 6 महिना अगाडिदेखि मैले धरान क्याम्पतिर पनि धेरै उपचार गरेँ होइन।
खास के हुन्छ उहाँलाई?
उहाँलाई के हुन्छ भने बढी मात्रामा टाउको दुखिरहने अनि त्यहाँबाट पेट पोल्ने, बमिट हुनु खोज्ने, शरीरहरू पोलिरहने हुन्छ सर।
ए उहाँको उमेर कति छ यति बेला वासुदेवजी?
अहिले 27 वर्ष सर।
27 वर्ष मात्रै हुनुहुन्छ है।
हजुर हजुर।
ठिक छ, तपाईँको समस्याको टिपोट चाहिँ मैले गरिसकेको छु। कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस्।
हुन्छ हजुर।
उहाँको नाम के?
वासुदेवजी हुनुहुन्छ।
वासुदेवजी, तपाईँको समस्या सुने, तपाईँको श्रीमतीको समस्या, तपाईँले धरानको, नमस्ते हजुर, तपाईँले धरानको भुपु क्याम्पमा लगेर देखाउनु भयो तर समस्या समाधान भएन होइन?
हजुर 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 सर। सर नमस्कार हजुर। हजुर त्यहाँ त्यो क्याम्पतिर पनि लगेँ सर, अनि त्यहाँबाट सबै रिपोर्टहरू सबै गरेको, थाइरोइड एचआइभीहरू सबै चेक गरेको हुने चेक सबै गरिसकेँ सर। अनि त्यहाँबाट हेल्पिङमा पनि लगेँ होइन, आयुर्वेदिकमा लगेको।
हजुर,
अनि त्यहाँबाट के अब धेर जस्तो अरू अरूको कुरा सुन्यो, अनि अब औषधि खाँदाखेरि किडनीतिर हान्छ के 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 भनेर भन्नुभयो अरूहरूले गरे।
होइन होइन, अब कुरा तपाईँको वासुदेवजी, मैले तपाईँको कुरा सुनेँ, तपाईँले सही कुरा सुन्नुभयो।
हजुर
त्यो बाटोमा बेचिराख्ने आयुर्वेदिक औषधि अथवा कुनै पनि औषधि बिना चेक जाँच गरेर तपाईँले औषधि खानुभयो भने किडनी पनि हान्छ, हरेक कुरा लिभरलाई नै खराब गर्छ, धेरै कुराहरू समस्या ल्याउँछ।
हजुर हजुर
तर तपाईँले सही ठाउँमा आएर तपाईँले उपचार गर्नुभयो चाहिँ अवश्य निको हुन्छ।
हजुर
तपाईँलाई मलाई जहाँसम्म लाग्छ तपाईँको यो समस्या 10-15 दिनको भित्रमा यो समाधान हुन्छ। तपाईँले एकछिन त्यो रिपोर्ट चाहिँ लिएर आउनु पऱ्यो है, अनि त्यसको हामी तपाईँको समस्या बताइदिन्छौँ है त।
हजुर हजुर। हस् हस् हस्।
हुन्छ वासुदेवजी, अहिले यहाँलाई बिदा गर्छौँ। वासुदेवजी हुनुहुन्थ्यो भोजपुरबाट हुनुहुन्थ्यो, भोजपुरका मित्र हुनुहुन्थ्यो। सबैलाई काम लाग्न सक्छ। हामीले आयुर्वेदको चर्चा अलिक बढी गर्ने गरेका छौँ कार्यक्रम स्वस्थ किसानमा। यद्यपि हामीले यहाँहरूका पटक पटक उपचार गर्दा पनि ठिक नभएका अथवा चाहिँ लामो समयसम्म बल्झेका समस्याहरू अथवा चाहिँ यहाँहरू निराश थकित भएका यस्ता घटनाहरूलाई, यस्ता केसहरूलाई समेत आयुर्वेद उपचारबाट उपचार सम्भव भइराखेको छ र आयुर्वेद उपचार पद्धतिलाई चाहिँ अवलम्बन गरेको खण्डमा चाहिँ हामीले यस्ता जटिल भनाइका रोगहरूबाट पनि समाधान पाउन सक्छौँ। त्यसैले हामीले अलि बढी चर्चामा राख्ने गरेका छौँ आयुर्वेद उपचार पद्धतिलाई। अब हामीले किन खोज्न आवश्यक छ, किन चाहिँ रोज्नु आवश्यक छ, यो विषयमा हामी केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। र यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने अहिले।
हामीलाई सिधा जोडिन सक्नुहुन्छ। यद्यपि यहाँहरूले लन्जेभिटी हेल्थ होममा सम्पर्क गर्नुभयो भने यहाँहरूका त्यस्तै समस्याहरूको उपचार हुने गरेको छ। अहिले परामर्श दिँदै गर्नुभएका कृष्ण साई सरलाई पनि त्यहीँ भेट्न सक्नुहुन्छ। लन्जेभिटी हेल्थ होमका संस्थापक समेत हुनुहुन्छ, लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई सम्पर्क गर्नको लागि 9841663276 यहाँहरूले नम्बर नोट गर्न सक्नुहुन्छ। 9841663276 यो नम्बरमा टेलिफोन गर्नुभयो भने थप परामर्श लिन सक्नुहुन्छ कार्यक्रम सकिए पछाडि, अथवा चाहिँ भोलिका खण्डहरूमा अन्य समयमा पनि यहाँहरूले थप परामर्श लिन सक्नुहुन्छ। यो पनि जानकारी यहाँलाई गराएका छौँ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो
हेलो
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म धनगढी दक्षिण जानकी भण्डारी।
जानकी भण्डारी कहाँबाट भन्नुभयो?
धनगढी देवी।
तपाईँको अलिकति आवाज स्पष्ट सुनेनौँ हामीले, कहाँबाट भन्नुभयो?
धनगढी देवी।
तपाईँको अलिकति आवाज जानकीजी अहिले हामीलाई हेर्दै हुनुहुन्छ है। यहाँको समस्या अथवा जिज्ञासा के छ?
हजुर, म हेरिरहेको छु।
समस्या अथवा जिज्ञासा,
हजुर,
तपाईँको समस्या अथवा जिज्ञासा के छ?
मेरो समस्या भनेको टाउको दुख्ने
टाउको दुख्ने। हजुर।
अनि छाती दुख्ने, टाउको दुख्ने, अलिक टेन्सन भएपछि त्यतिकै नदुख्ने, अब कतिखेर टेन्सन भएपछि अलि टाउको पनि दुख्छ, छाती पनि दुख्छ, किन त्यतिकै रिस पनि उठ्ने हुन्छ कतिखेर।
ए बेला बेला रिस उठ्ने समस्या, टाउको दुख्ने, छाती दुख्ने भन्नुभएको छ। तपाईँलाई समस्या चाहिँ कहिलेदेखि छ जानकीजी? यो समस्या
अनि भइहाल्यो, एक वर्ष जति भयो।
धेरै भइसक्यो है।
हजुर, जति भयो।
अनि तपाईँको उमेर कति छ अहिले?
भर्खर 23 लाग्न लाग्यो।
कति भन्नुभयो? 23 भन्नुभयो, ठिकै छ। तपाईँको समस्या अलिकति आवाजमा चाहिँ तपाईँको आज स्पष्ट नसुनेका छौँ हामीले, यद्यपि हामीले बुझेका छौँ तपाईँको समस्या चाहिँ। हुन्छ, कृष्ण सरले पनि तपाईँको आवाज सुन्दै हुनुहुन्छ, सरसँग कुराकानी गर्नुहोस्।
नमस्ते।
जानकीजी, तपाईँको कुरा सुने, तपाईँलाई चाहिँ टाउको दुख्ने, छाती दुख्ने, अनि छिनछिनमा रिस पनि उठ्ने होइन, कोही मान्छे बोल्दाखेरि तपाईँलाई झिझर लाग्ने, यस्तो समस्या बुझेँ। यसको लागि तपाईँले छ नि परामर्शको लागि एकचोटि आउनै पर्ने हुन्छ हामी कहाँ। यदि तपाईँसँग कुनै त्यो रिपोर्टहरू छ, अन्त देखाएको रिपोर्टहरू छ भने हामी त्यसको समस्या समाधान गरिदिन्छौँ। मलाई लाग्छ त्यो यस्तो समस्या हामी कहाँ धेरै नै आइरहेको हुन्छ, जस्तै निद्रा नलाग्ने होइन, डिप्रेसन हुने, कोही देख्दाखेरि डर लाग्ने होइन, टाउको दुख्ने इत्यादि समस्याहरू आइरहेको छ।
हजुर
हाम्रो लागि खासै यो ठुलो, जस्तै मान्छे टाउको दुखेपछि एक साइड मात्र टाउको दुख्दाखेरि पनि हस्पिटलमा, विभिन्न हस्पिटलमा देखाउँछन्। अन्त लास्टमा तपाईँ एमआरआई पनि शुद्ध गर्छन्। एमआरआई गर्दाखेरि केही पनि नदेखेपछि अन्त तिमीलाई चाहिँ माइग्रेन भनेर भन्ने हुन्छ। वास्तवमा त्यो माइग्रेन भइरहेको हुँदैन। कतिपय कुरा चाहिँ मेडिकल साइन्समा नलेखेको कुराहरू जुन आयुर्वेदले पत्ता लगाइरहेको हुन्छ, त्यसलाई समस्या समाधान हुन्छ। तर उहाँले धैर्य गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ आफ्नो रिपोर्ट लिएर आउनु होला, अवश्य नै निको हुन्छ।
हजुर जानकीजी सुन्दै हुनुहुन्छ? सायद उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ। यहाँहरू सबैलाई काम लाग्न सक्छ। हामीले यस्ता खालका विकल्पहरू दिइराखेका छौँ र आयुर्वेद उपचार पद्धतिलाई यहाँहरूले रोज्नुभयो, खोज्नुभयो भने पक्कै पनि हामीले जानकारी यहाँहरूलाई गरिराखेका छौँ। 9841663276, 9841663276मा यहाँहरूले सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामीले यति बेला लाइभमा हामी यहाँहरू माझ रहेका छौँ, यहाँहरूका समस्या र अन्य जिज्ञासाहरू उठान गर्दै समाधान खोजिराखेका छौँ। कार्यक्रम स्वस्थ किसान स्वस्थ समाज निर्माणको अभियान पनि हो र यहाँहरूलाई साँच्चीकै रूपमा स्वस्थ लाभ कसरी दिन सकिन्छ र कुन चाहिँ माध्यम हुन सक्छ भन्ने प्रयासमा हामी जुटिराखेका छौँ र यहाँहरूका साँच्चीकै समस्याहरू छन् भने चाहिँ त्यसको सही विकल्प के हुन सक्छ, हामी यो प्रयासमा छौँ। यद्यपि यहाँहरूलाई रोग लाग्न नदिनु सबैभन्दा उत्तम विकल्प हो भन्ने कुराहरू पनि हामीले अवेरनेस गर्ने गरेका छौँ। हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति स्वास्थ्यकर्मी कृष्ण शाही हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूको सेरोफेरोमा छलफल गर्दै यहाँहरूका समस्याहरूको सोल्युसन खोजिराखेका छौँ। हामी विश्राममा जाँदैछौँ, त्योभन्दा अगाडि मैले केही कुराहरू गर्न चाहन्छु। अगाडि भनेको कुरालाई मैले अलिकति टेलिफोनतिर हामी लागेका थियौँ, त्यसैले लन्जेभिटी हेल्थ होम लामो समयदेखि 10-12 वर्षदेखि नै यहाँहरूले सञ्चालनमा ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
के कस्ता समस्याहरू भएका व्यक्तिहरूलाई चाहिँ उपचार गर्नुभएको छ अहिले?
सर्वप्रथम त यो हाम्रो लन्जेभिटी हेल्थ होम सञ्चालन भएको 10-12 वर्ष भइसकेछ।
हजुर हजुर
10-12 वर्ष यो जुन कार्यकालमा हामीले कस्तो खाले समस्याहरूलाई समाधान गऱ्यौँ, विशेष गरी तपाईँको हात खुट्टा नचल्ने होइन, बाथ युरिक एसिडहरू भयो, जस्तै सर्भाइकल स्पोन्डिलाइटिसहरू भयो होइन, अन्त तपाईँको मेरुदण्ड चोटपटकहरू लाग्ने अथवा जिम गर्दाखेरि अथवा कुनै भारी सामान उचाल्दाखेरि नसा च्यापेको अथवा तपाईँको ब्रेन स्ट्रोक, तपाईँलाई चाहिँ प्यारालाइसिस आदि शरीर नचल्ने इत्यादि रोगको हामी सफल उपचार गरेका छौँ।
हजुर
र त्यो बाहेक पनि हामी पाइल्स फिस्टुला फिसरको अहिले तपाईँको टेलिभिजन हेर्नुहोस्, जुनसुकै सेक्टर हेर्नुहोस्, पाइल्स फिस्टुला फिसर भन्ने तपाईँले जताततै सुनिरहनु भएको छ। तर मान्छे झुक्किएर जान्छन्, भर्खर खोलेको हुन्छन्, अनुभव नभएका मान्छे कहाँ पुग्छन्, रोग निको हुँदैन। र विदेशीहरूले नि यसो हात हालेछन्। विदेशीहरूले त ठग्ने, जुन कुरा तपाईँलाई अपरेसन गर्नु नपर्ने अपरेसन गर्नुपर्छ। तपाईँले यस्तो निःशुल्क जब चेक जाँच भने जुन आयुर्वेदमा 10,000 लाग्ने ठाउँमा त्यहाँ 80,000 लिइरहन्छ, 1 लाख रुपियाँ लिइरहन्छ, मान्छेले त्यसो ठगिरहेछ। तर हामी एकदमै सुलभ, एकदमै थोरै पैसाले उहाँहरूलाई चाहिँ सकेसम्म हामी बिना अपरेसन औषधिद्वारा निको पारिन्छौँ। यदि अपरेसन गर्नुपर्ने अवस्था हो भने त्यसलाई क्षारसूत्र विधिद्वारा एकदमै थोरै पैसामा हामीले उपचार गरिदिन्छौँ र एक हप्ता 10 दिनमा निको पारिन्छौँ। र अहिले आएर चाहिँ हामीले चाहिँ विशेष गरी अहिले नेपालमा त अब सुगरको बिरामीहरू, किडनी फेलरहरू, किडनी फेल भएको अहिले नेपालमा मलाई लाग्छ अहिले 30 वर्ष नै तपाईँ 3000 मान्छेको किडनी फेल भइरहेछ है।
हजुर
यसको लागि अब किडनी फेल भइसकेपछि पैसा हुने मान्छे, अथवा पैसा हुने मान्छेले त उहाँले किडनी फेल भइसकेपछि त्यो किडनी ट्रान्सप्लान्ट गर्ला र किडनी ट्रान्सप्लान्ट गरिसकेपछि यो समस्या समाधान चाहिँ होइन। किडनी जब ट्रान्सप्लान्ट गर्छौँ त्यसपछि पनि खर्च महिनाको 50,000 लाखौँ रुपियाँ खर्च भइरहेछ आजीवनभर। कोही कोही मात्रै मान्छे जस्तै 100मा 5% मान्छेलाई चाहिँ तपाईँको औषधि खान 1-2 महिना मात्र औषधि खाने बित्तिकै हुन्छ, नभए चाहिँ तपाईँको 95% मान्छेलाई चाहिँ आजीवनभर औषधि खानुपर्ने हुन्छ र त्यसको साइड इफेक्ट पनि।
हजुर
तपाईँले कसैको किडनी लिइरहनु भएको छ भने त्यो मेरो शरीरले, जस्तै भनौँ तपाईँको किडनी मैले लिइरहेको छु भने मेरो शरीरले त्यो किडनीलाई रिजेक्ट गर्ने कोसिस गर्छ, लिनै मान्दैन। त्यसमा महँगो महँगो औषधिहरू खुवाइन्छ। तपाईँको साइक्लोस्पोरिन्स भन्ने मेडिसिनहरू जुन पहिला अस्ट्रेलिया मात्र पाउँथ्यो, अब इन्डियाबाट बन्न थालेछ। त्यो औषधि खाँदाखेरि यो किडनी तिम्रै हो भन्ने कुरा त्यो गराउने ऊ गराइन्छ तपाईँको, मतलब नै एक्सेप्ट गराउन आउँछ। अनि त्यसले चाहिँ बिस्तारै बिस्तारै साइड इफेक्ट, कसैको आँखा बाहिर निस्किने, कसैको जिउभरि मुसा आउने, कसै जस्तै लोग्ने मान्छेको किडनी स्वास्नी मान्छेले लियो भने दारी जुङ्गाहरू निस्किने इत्यादि समस्याहरू आउँछन्। र हामी यो अहिले यो जुन उपचारको क्रममा जुन किडनी फेल भएका मान्छेलाई आयुर्वेदिक पद्धतिद्वारा उहाँलाई चाहिँ 15 दिनमै, जस्तै किडनी फेल हुँदाखेरि सबभन्दा पहिला समस्या कहाँ देखिन्छ भने मान्छेलाई पहिला आफ्नो हात गोडा सुन्निएको अवस्थामा बिस्तारै बिस्तारै हात गोडा सुन्निन्छ। सुन्निएपछि मान्छेले अब चिसोको कारणले होला, विभिन्न कारण होला, यसलाई केयरलेस गर्यो भने यो समस्या चाहिँ लास्ट किडनी फेल भइसकेपछि मात्र थाहा हुन्छ। अब यसको लागि हामी कसरी सतर्कता अप्नाउनु पऱ्यो भने जस्तै हातखुट्टा सुन्निएको छ भने पिसाब राम्रो भइरहेको छैन, जस्तै पिसाब फेर्दाखेरि तपाईँ पिसाबमा फिजहरू देखा परेछ भने तुरन्त तपाईँ स्वास्थ्य उसा गएर ल्याबमा गएर या त हस्पिटलमा गएर चेकअप गराउनु पऱ्यो।
हजुर।
अनि त्यो सुरुको अवस्थामा भयो भने तुरन्तै यो निको हुन्छ तपाईँको है। पिसाबमा जब फिजहरू आउनु थाल्यो, पिसाबमा ब्लडहरू आउने अथवा पहेँलो बाक्लो खाले पिसाबहरू आउनु थाल्यो भने तपाईँले मेरो किडनीमा के समस्या छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब रह्यो कुरा तपाईँ किडनी फेलै भइसकेको अवस्थामा भने के तपाईँ डायलिसिस गरेर के समस्या समाधान हो त? यो अवश्य नै होइन। डायलिसिस भनेको एउटा रोकथाम मात्र हो। जस्तो तपाईँको यो छान्ने मात्र, तपाईँको शरीरमा भएको तपाईँको क्रेटिनाइन युरियालाई फिल्टराइजेसन गरेर फेरि आफ्नो शरीरमा ल्याएर राखिदिने होइन। अघि पछि तपाईँले केही हाई प्रोटिन भएको चिज केही पनि खानु भएन। जुन दिन डायलिसिस गर्ने दिन हुन्छ त्यो दिन तपाईँलाई मिठाईदेखि लिएर हरेक चिज हाई प्रोटिन, माछा मासु सबै खुवाएर तपाईँलाई तन्दुरुस्त बनाउनु पऱ्यो। अनि त्यसपछि तपाईँको शरीरमा भएको ब्लडलाई फिल्टराइजेसन गरेर फेरि तपाईँको शरीरमा राखिदिन्छ। त्यो भनेको 2-3 दिनको लागि मात्र हो है। अनि त्यस्तो मान्छे चाहिँ भनौँ यो चाहिँ समस्या समाधानै होइन। यसलाई राम्रोसँग आयुर्वेदमा तपाईँको एकदमै पहुँचवाला भएको ठाउँमा यसको यो सम्बन्धी एकदम जानकारी भएको मान्छे कहाँ गयो भने अवश्य नै निको हुन्छ। निको भएको मान्छेहरू पनि छन्। यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
जस्तो कि सर हामीले यति बेला किडनी फेलियरको कुरा गरिराखेका छौँ, धेरै व्यक्तिहरूमा चाहिँ अहिले यो समस्या नेपालमा बढ्दो क्रममा पनि हामी पाउँछौँ।
हजुर, अवश्य नै।
यो समस्याको सल्युसन आयुर्वेद उपचार पद्धति पक्कै पनि हो र यो हुने कारणको विषयमा हामीले के चर्चा गर्नुपर्दा चाहिँ के के मुख्य कारणको?
अब मुख्य कुरा के छ भने यहाँले एकदमै राम्रो क्वेसन गर्नुभयो। सबभन्दा खानपान हामीले कस्तो खाले खाना खाइरहेछौँ, पानी कस्तो खाले खाइरहेछौँ। कतिपय पानी तपाईँको होटलमा गएर यसो होटलमा गएर खाना खाने बित्तिकै जन्डिस हुन्छ, तपाईँ डायरिया भइहाल्छ। जुन तपाईँले कुनै रेस्टुरेन्ट अथवा होटलमा गएर खाजा खान जाँदाखेरि त्यो तेल तपाईँको पटक पटक एउटै तेलले समोसा पनि त्यसै पकाउने होइन, मासु पनि त्यसै पकाउने, पुरी पनि त्यसै पकाउने, त्यस्तो चिजहरू गरेर हाम्रो स्वास्थ्यलाई एकदम प्रतिकूल असर पारेर आउँछ।
हजुर
र तपाईँको मद्यपान गर्ने मान्छेहरूलाई, जस्तै रक्सीहरू धेरै खाने मान्छेहरू होइन, नियमित रूपमा पानी कम खाने, एक्सर्साइज नगर्ने मान्छेलाई त्यो शरीरले त्यो तपाईँको जुन अल्कोहललाई फिल्टर गर्न नसकेपछि अथवा त्यो दोस्रो पदार्थलाई तपाईँ फिल्टर गर्न नसकेपछि यो किडनीमा ब्लकेजहरू आउँछ, त्यो फिल्टर गर्न नसक्ने हुन्छ। अथवा तपाईँले चाहिँ स्वास्थ्यमा तपाईँ स्वास्थ्य क्षेत्रमा तपाईँ छ नि त्यति आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु भएन भने, जस्तै पिसाब फेर्दाखेरि होइन, तपाईँ पिसाबमा फिज देख्यो भने त्यो तपाईँको प्रोटिन लिक भएको हुनसक्छ। यदि तपाईँको प्रोटिन लिक भएछ भने तपाईँलाई यो समस्या देखिहाल्छ। यो र कतिपयको कुरा चाहिँ यसमा चाहिँ कस्तो पनि हुन्छ भने जस्तै आमा बुवा कसैको आफ्नो जेनेटिकमै जान्छ यसमा।
आमाबुवाहरूलाई किडनी फेल छोराछोरीलाई नै हुने अवस्था पनि छ। र यसलाई चाहिँ बेलामा उपचार गर्ने चाहिँ तपाईँको मलाई लाग्छ 2-3 महिना औषधि खायो भने चाहिँ यो पूर्ण रूपमा निको हुन्छ। अनि त्यसपछि निको भइसकेपछि आफ्नो स्वास्थ्यको ख्याल गर्नुपऱ्यो, नियमित व्यायाम गर्नुपऱ्यो, नर्मल लाइफ चाहिँ बिताउन सकिन्छ बिना औषधि पनि यसमा। र यो किडनी समस्या भइसकेपछि किडनी फेल मात्र यो समस्या समाधान भन्ने कुरा मलाई लाग्दैन।
जस्तो कि किडनी फेलियर हुने समस्या धेरैलाई छ, हामीले भनेका छौँ, तपाईँले यहाँ चर्चा गरिराख्नु भएको छ।
हजुर।
जस्तो दुईवटै किडनी पनि एकैपटक फेलियर भएका कुराहरू पनि आउँछन् कहिलेकाहीँ,
अब दुईवटा किडनी दुईवटा किडनी फेल हुनु भनेको, किडनी फेल हुनु भनेको दुईवटै किडनी एकैचोटि फेल हुनु हो कि, बुझ्नु भएन?
यो एकदम रिस्क पनि हो।
अब कतिपय कुरा एउटा मात्रै किडनी फेल हुन्छ, त्यो कुन अवस्थामा हुन्छ भने तपाईँको स्टोन भइरहेछ, किडनीमा स्टोन भइरहेछ, तपाईँले वास्ता गर्नुभएको छैन, त्यो किडनी स्टोन भयो भने अपरेसन गर्न डराउने। नेपालमा धेरै प्रविधिहरू छ तपाईँ होइन, तपाईँ बिना अपरेसन पनि त्यो तपाईँ उ गर्न सकिन्छ। अब हस्पिटलमा तपाईँको त्यो रबर क्याथेटरहरू त्यो युरिन उसो पाइपबाट राखेर त्यसलाई चाहिँ लेजरबाट निकाल्न सकिने त्यस्तो अवस्था धेरै राम्रो अवस्था पनि छ।
सर, हामी यो कुराकानीलाई पक्कै पनि निरन्तरता दिन्छौँ। हामी यति बेला कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। यहाँहरूले देशभरबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष रूपमा रहेका छौँ। यहाँहरूका टेलिफोन कलहरूको निकै चाप थियो, तर हामीले अलिकति केही विषयमा छलफल गरिरहेका छौँ। यहाँहरू सबैलाई काम लाग्ने विषयमा हामी छलफल गरिरहेका छौँ र कार्यक्रम स्वस्थ किसान यहाँहरूको लागि स्वस्थ बनाउने अभियान पनि हो र यहाँहरूले थप परामर्शको लागि यहाँहरूले पटक पटक उपचार गर्दा पनि ठिक भएको छैन अथवा चाहिँ सही उपचारको खोजीमा हुनुहुन्छ भने लन्जेभिटी हेल्थ होम पनि एउटा सही विकल्प बन्न सक्छ। हामीले नम्बर सेयर गर्दैछौँ 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श अथवा उपचार प्रक्रियालाई अगाडि बढ्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
माटोलाई माया गरी जिउन जाने मैले, फसलको उब्जाउ गर्दै आय बढाए मैले। खुसी छु आज स्वस्थ खेतीपाती भएकोमा, स्वस्थ उत्पादन पुर्याउँछु सबको घर घरमा। कृषि ग्रुपद्वारा प्रवर्धित अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजर इन्डस्ट्रिजको उत्कृष्ट उत्पादनहरूको प्रयोगले बाली नालीलाई आवश्यक खाद्य तत्त्व उपलब्ध गराई माटोको अम्लीयपन रोकी किरा पनि नियन्त्रण गरी माटोको उर्वर क्षमतामा वृद्धि गराउँछ। गुणस्तरमा हुँदैन सम्झौता, अधिक उत्पादन हाम्रो सुनिश्चितता।
हिमाल पहाड तराई सन्देश हजुरहरूलाई।
अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषक तत्त्व भएको प्राङ्गारिक मल।
लौ आयो, लौ आयो।
होइन के आयो? के लै तो खै छु होला कथी लै? किसान बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर।
वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायोब्याक्टेरिया तथा बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ।
विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। यहाँहरूले कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन नेपालबाट पनि यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै सल्युसन खोजिराखेका छौँ। आज हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति, आयुर्वेदका अभियन्ता तथा स्वास्थ्यकर्मी कृष्ण शाही हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू प्रत्यक्ष रूपमा उठान गर्दै सल्युसन खोजिराखेका छौँ। पक्कै पनि हामी माध्यम बन्ने प्रयास गरेका छौँ। यहाँहरूलाई टेलिभिजनबाटै हामीले उपचार गर्न सक्दैनौँ, तर उपचारको नजिक भने हामीले अवश्य पुर्याएका छौँ। यहाँहरूले कुन चाहिँ ठाउँबाट उपचार गर्दा सहज होला र कुन चाहिँ पद्धतिहरूलाई अवलम्बन गर्दा चाहिँ सहज होला, हामीले यो विषयमा पनि केन्द्रित भइराखेका छौँ। र यहाँहरू पक्कै पनि लामो समयदेखि उपचार गर्दा गर्दै थकित हुनुहुन्छ, निराश हुनुहुन्छ र यहाँहरूले सही उपचारको खोजीमा हुनुहुन्छ भने एउटा सही विकल्प बन्न सक्छ लन्जेभिटी हेल्थ होम। यहाँहरूलाई नम्बर त्यसैले पनि हामीले पटक पटक नै प्रोभाइड गरेका छौँ। 9841 66 32 76, 9841 66 32 76 र अर्को पनि नम्बर रहेको छ, हटलाइन नम्बर हामीले सेयर गरेका छौँ यहाँहरूलाई 9851175680, 9851175680 यो नम्बरमा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराएका छौँ। हामी प्रत्यक्ष रूपमा माध्यम बनेका छौँ र हामीले यहाँहरूलाई टेलिभिजनबाटै उपचार गर्न सकेका छैनौँ। हामीले माध्यम बन्दै गर्दा चाहिँ यहाँहरूले पक्कै पनि उपचारको नजिक भने हामीले अवश्य पुर्याएका छौँ, यो भन्ने महसुस गरेका छौँ र यहाँहरूलाई अझै सावधानी बनाइराखेका छौँ। यहाँहरूलाई अवेरनेस गराउँदै गर्दा यहाँहरू विभिन्न समस्याबाट पीडित भइराख्दा चाहिँ अझै सावधानी र त्यो रोगबाट चाहिँ बच्ने उपायको विषयमा पनि हामीले जानकारी यहाँहरूलाई प्रोभाइड गरिरहेका छौँ। सर पुनः स्वागत छ यहाँलाई। सरको स्वागत सँगसँगै हामी टेलिफोनतिर लाग्दैछौँ, हामीले उहाँलाई स्वागत गरिहाल्छौँ।
हजुर।
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
यो दाङदेखि हजुर।
कहाँबाट भन्नुभयो?
दाङदेखि हजुर।
दाङबाट है।
हजुर।
तपाईँको शुभ नाम?
मेरो मोहन बुढा हजुर।
मोहन बुढा, दाङबाट हुनुहुन्छ। हामीलाई हेर्दै हुनुहुन्छ है।
हजुर हजुर।
यहाँको समस्या अथवा जिज्ञासा के छ मोहनजी?
मेरो हजुर यो ग्यास्ट्रिक भन्छ नि, पहिले हेर्नु मैले भारी बोक्ने यताउता अब ढुकारी मान्छे हेर्नुहोस्, पुरानो थियो।
ग्यास्ट्रिकको समस्या पुरानो हो या नयाँ?
हजुर पुरानो त भनौँ डाक्टर साहब धेरै भयो हेर्नुहोस्, अब 6-7 वर्ष जति भयो। अनि म लखनऊ गएँ हेर्नुहोस्, यहाँबाट त्यता औषधि खाएँ भएन, लखनऊ गएर ठुलो एकदम पेटमा गाँठो थियो हेर्नुहोस्, दिशा पनि नआउने भएको थियो।
6-7 वर्ष। हजुर
अनि त्यहाँ गएर इन्डोस्कोपी गराएँ हेर्नुहोस्, त्यहाँबाट त्यो गाँठो अलिक सानो भयो। त्यहाँबाट त्यो जुन पहिलेको चाहिँ त्यो गानो हेर्नु त्यो हराइन, अनि सानो सानो गाँठो छ, अब यता चिल्लो यताउता पिरो, अनि खाँदाखेरि फेरि फर्किआउँछ डाक्टर साहब।
हजुर हजुर। तपाईँको उमेर कति छ मोहनजी अहिले यति बेला?
म 52 वर्ष भयो सर।
ए 52 वर्षको हुनुहुन्छ। तपाईँलाई अलिक बढी चाहिँ 6-7 वर्षदेखि नै समस्या आइराखेको छ है।
हजुर हजुर
कृष्ण सरले पनि सुन्दै हुनुहुन्छ, सरसँग सिधा कुराकानी गर्नुहोस्।
हजुर हजुर
मोहनजी तपाईँको समस्या सुने, तपाईँले नमस्ते नमस्ते हजुर, तपाईँको समस्या सुने, तपाईँको ग्यास्ट्रिक भएर लखनऊसम्म पनि पुग्नुभयो भन्ने कुरा गर्नुभयो है।
हजुर डाक्टर साहब नमस्कार। हजुर
हुन्छ, मान्छेलाई के हुन्छ भने उपचार गर्दाखेरि सही ठाउँमा नपुगेपछि उपचार गर्दाखेरि निको भइरहेको हुँदैन। आयुर्वेदको नाममा पनि विभिन्न मान्छेहरू झोलामा बेचेर पनि बोकेर पनि आयुर्वेद औषधि पनि बेच्न हिँडेका हुन्छन्।
हजुर
वास्तवमा त्यस्तो होइन, ग्यास्ट्रिक एक किसिमको होइन, धेरै किसिमको ग्यास्ट्रिक हुन्छ। कसैलाई पेट फुल्ने, कसैलाई चाहिँ पाखाला मात्र गइरहने, कसैलाई चाहिँ ढ्याउ ढ्याउ आउने, जिउमा छुँदाखेरि ढ्याउ ढ्याउ आउने होइन, त्यस्तो खाले, कसैलाई वायुको गोला घुमिराख्ने त्यस्तो खाले हुन्छ है।
हजुर हजुर हजुर
यसलाई चाहिँ अब औषधि पनि जस्तो खाले ग्यास्ट्रिक छ त्यस्तै खाले औषधि पनि पाउँछ।
हजुर
तपाईँको ग्यास्ट्रिक औषधि सेत किसिमको भन्दा बेसी पाउँछ है। अब यहाँ तपाईँले कुरा गर्नुभयो, तपाईँ लखनऊ जानुहुन्छ भन्ने कुरा गर्नुभयो, म कहाँ चाहिँ दिल्लीबाट म कहाँ उपचार गर्न आइरहेको छु, इन्डियाबाट म कहाँ उपचार गर्न आइरहेको छु, उहाँ इन्डियाबाट मान्छे हामी कहाँ पठाइरहेको छ।
हजुर हजुर हजुर
औषधिमा आयुर्वेदमा सबभन्दा राम्रो औषधि भने नेपालमै हो।
हजुर
इन्डियामा जति पनि औषधि जान्छ नेपालको जडीबुटी जाने हो, त्यो प्याकिङ भएर नेपालमै आउने हो।
हजुर हजुर
हेर्नुहोस् है, तपाईँले आफ्नो समस्याको लागि एकचोटि काठमाडौँ आउनै पर्ने हुन्छ।
हजुर
आएर तपाईँको हामी कहाँ भर्ना हुनु पर्दैन, केही पर्दैन, औषधि लिएर जाने हो।
हजुर
मिल्छ तपाईँ 2-3 दिन यतै बस्नुहोस् होइन, काठमाडौँमा बस्नुहोस्, 2-3 दिन तपाईँलाई राम्रो भइरहेछ कि छैन, यदि त्यो औषधिले तपाईँलाई काम गर्यो भने त्यो औषधि लिएर तपाईँ घर जान सक्नुहुन्छ र तपाईँलाई हप्ता 10 दिन 15 दिन पूर्ण रूपमा निको हुन्छ है त।
हजुर हजुर हजुर
हस्,
मोहनजी अहिले बिदा गर्छौँ है तपाईँलाई है।
हजुर हस् हस्।
मोहनजी हुनुहुन्थ्यो, दाङबाट हुनुहुन्थ्यो। उहाँको समस्यामा हामी केन्द्रित हुँदै सल्युसन खोज्दै थियौँ, हामी माध्यम बनेका छौँ। धेरै मित्रहरूलाई समेट्ने प्रयास हामीले गर्दै गर्दा पनि यहाँहरूलाई परामर्श अपुग भएको खण्डमा यहाँहरूले थप परामर्शको लागि हामीले अगाडि सेयर गरेका नम्बरहरूमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। टेलिभिजनका कार्यक्रम छौन्जेल चाहिँ हामीले 55 30 222 यहाँहरूलाई यो नम्बर दिइराखेका छौँ र यद्यपि यहाँहरूले थप परामर्शको लागि 98 41 66 32 76, 98 41 66 32 76 यो नम्बरमा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ र हामी यहाँहरूका पक्कै पनि समस्याहरू सकेसम्म नआओस्, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसैले हामीले स्वास्थ्यप्रति सदैव सजग हुनुपर्छ, केयर हुनुपर्छ, हामीले यो भनेका छौँ। हामी सजग हुँदा हुँदै पनि केयर गर्दा गर्दै पनि कहिलेकाहीँ अन्य बाहेक कारणहरू हुन सक्छन्, वातावरणका कुरा हुन सक्छन्, हावापानीका कुरा हामीले जोडिराखेका छौँ, यस्ता समस्याहरू पनि हुन सक्छन्, बाहेक कारक तत्त्वहरू हुन सक्छन्। यद्यपि समस्या आइसके पछाडि चाहिँ त्यसलाई निर्मूल पार्नुपर्छ, समाधान खोज्नुपर्छ। एकपटक पाएको यो हाम्रो जीवनलाई स्वस्थकर बनाएर बिताउनुपर्छ, हामीले यो यहाँहरूलाई आग्रह गरेका छौँ। यहाँहरूले थप परामर्शको लागि हामीले लन्जेभिटी हेल्थ होमको नम्बरहरू प्रोभाइड गरेका छौँ। 98 41 66 32 76 यो नम्बर हामीले पटक पटक सेयर गरेका छौँ, यहाँहरूलाई काम लाग्न सक्छ भनेर पनि सेयर गरेका हौँ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खाबाट बोलेको।
गोर्खाबाट। तपाईँको शुभ नाम?
मेरो नाम यशोदा अर्याल हो।
यशोदाजी, तपाईँको टेलिभिजन सेट पछाडि छ, अलि टाढा आइदिनुहोस् न है, कि टेलिभिजनलाई अफ गरिदिनुहोस्, साउन्डलाई चाहिँ।
हजुर।
तपाईँको आवाजले अलिकति हामीलाई डिस्टर्ब आइराखेको छ, पछाडि आवाज हामीले सुनिराखेका छौँ।
हस् हस्।
यशोदाजी गोर्खाबाट हुनुहुन्छ अहिले है?
हजुर हजुर।
अझै तपाईँको आवाज डिस्टर्ब आइराखेको छ हामीलाई, अलिकति टाढा आइदिनुहोस् न है, कि टेलिभिजनको साउन्डलाई अलिक सानो गरिदिनुहोस्। यशोदाजी हुनुहुन्छ। यशोदाजी अहिले सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर
अहिले ठिक छ तपाईँको आवाज। अनि समस्या अथवा जिज्ञासा के छ यहाँको?
हजुर। मेरो डाक्टर साहब एकदमै मेरो घुँडा दुख्छ है, म मुटुको रोगी हो।
हजुर, घुँडा दुख्ने समस्या।
अनि हजुर मेरो अपरेसन गरेको, मुटुको अपरेसन गरेको 46 सालमा।
46 साल भनेपछि त धेरै वर्ष भइसक्यो है।
हजुर। अनि अहिले आएर म मुटुको औषधि खाइरहन्छु कि मुटुको यो भल्भ सुकेर खोलेको हो।
हजुर,
हजुर हजुर।
अनि खै मैले त कस्तो सुन्दै नसुनेको आवाजै।
अहिले हामीले सुनिराखेका छौँ, तपाईँको आवाज टिपोट गर्दैछौँ हामीले। तपाईँको उमेर कति छ यशोदाजी अहिले?
हजुर हजुर।
उमेर चाहिँ कति छ?
समस्या अहिले मलाई एकदमै घुँडा दुख्यो।
ए, अहिले घुँडा दुखिराखेको छ है।
हजुर हजुर।
तपाईँको समस्या?
डक्टरसँग सल्लाह गरेर औषधि ल्याएर खाएको घुँडा दुख्यो भनेर डक्टरको औषधि खाँदा मलाई एकदमै रिङ्गटा लाग्यो।
हजुर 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 हजुर। कृष्ण सरसँग सरले पनि सुन्दै हुनुहुन्छ।
अनि स्वाँ स्वाँ पनि भयो।
यशोदाजी, तपाईँको कुरा सुने, तपाईँले मुटुको त्यो पाइप भल्भ सानो भएर औषधि खाइरहनु भएको छ होइन?
हजुर
तपाईँले जथाभावी औषधि खानु भएन है।
हजुर
तपाईँले जुन कुनै पनि ठाउँमा तपाईँले उपचार गर्न जाँदाखेरि आफ्नो समस्या पहिला भनिदिनु पऱ्यो।
हजुर।
समस्या भन्दाखेरि पनि तपाईँले पहिला मैले उपचार गरेको छु, मैले यस्तो यस्तो औषधि खाइरहेको छु भनेर त्यो जानकारी गराउनुपर्छ, होइन?
होइन, सल्लाह गरेन नै खाएको सर।
हजुर ठिक छ। अब कतिपय कुरा तपाईँको उमेर कति भयो त्यो पनि थाहा भएन हामीलाई। तपाईँको
मेरो उमेर अहिले 47 वर्ष भयो।
47 वर्ष है। अब तपाईँ कति, तपाईँको शरीरमा तौल कति छ, तपाईँ कति केजी हुनुहुन्छ हजुर?
हजुर। तौल त्यही 55 53 जति छु होला।
ए 53 है। भनेपछि तपाईँको धेरै तौल पनि छैन। अब यो घुँडा दुख्नु विभिन्न कारण हुन्छ।
हजुर
हाम्रो शरीरमा जस्तै छ नि, तपाईँको क्याल्सियमहरू कम भएछ भने है, भिटामिन डीहरू कम भएछ भने यसो घुँडा दुख्ने समस्या हुनसक्छ।
हजुर
अब कोही कोही मान्छेलाई तपाईँको हाम्रो शरीरमा जुन जोड्नेमा तपाईँको चिल्लो पदार्थ हो, चिप्लो पदार्थ, हामीले नेपाली भाषामा त्यसलाई र्याल भन्छौँ होइन, त्यसलाई स्नो भ्याली फ्लुइड भन्छ है, साइन्टिफिक नेम चाहिँ।
हजुर हजुर हजुर
त्यो सुक्यो भने यो समस्या आउनसक्छ। यसको लागि तपाईँले औषधि खानै पर्छ छैन। यदि तपाईँको क्याल्सियमहरू कम छ पहिला रगत जाँच्नु पऱ्यो। रगत जाँदाखेरि तपाईँको शरीरमा क्याल्सियमहरू कम छ भने त्यो क्याल्सियमहरू खायो भने निको हुन्छ अवश्य नै। र कतिपय त्यो मालिस तेलहरू हुन्छ, अथवा हामी कहाँ आएर भने तपाईँले हप्ता 10 दिन उपचार गर्नु भने निको हुन्छ। अथवा फिजियोथेरापी पनि छ हामी कहाँ। यदि फिजियोथेरापी बाहेक पनि हामीसँग अकुपञ्चर पनि छ। जस्तो सुकै अवस्थामा पनि तपाईँ निको हुन्छ।
हजुर
औषधि चाहिँ जथाभावी प्रयोग गर्नु हुँदैन। सकेसम्म हामी तपाईँलाई चाहिँ पहिला रगत जाँचेको कागज ल्याउनुहोस्, घोडाको एक्सरे गरेको त्यो कागज ल्याउनुहोस्, न हड्डी खिएको हो कि तपाईँ नसा तपाईँको लेगामेन्ट टेर भएको हो कि त्यो हेरिसकेपछि अवश्य नै तपाईँको समस्या समाधान हुन्छ तपाईँको है त।
हजुर हजुर। यो कुन ठाउँमा हजुरहरूलाई भेट्न कुन ठाउँमा आउन सक्छु म?
यसो यो
यशोदाजी, हामीले भनिराखेका छौँ पुरानो बानेश्वर चोकनेरै रहेको छ, हामीले नम्बरहरू प्रोभाइड गरेका छौँ। यशोदाजी अहिले बिदा गर्छौँ, नम्बर टिपोट गर्नुहोस् न है, हामीले सेयर गरिराखेका छौँ, टेलिभिजन हेर्दै गर्नुहोला, नम्बर टिपोट गर्नुहोला।
हस् हस्।
अहिले बिदा गर्छौँ है यहाँलाई है। यशोदा अर्याल हुनुहुन्थ्यो, सायद उहाँको पनि समस्याको सोल्युसन हामी पक्कै पनि खोज्यौँ। यहाँहरू सबैलाई काम लाग्न सक्छ, हामीले माध्यम बनिराखेका छौँ र यहाँहरूले थप परामर्शको लागि, थप जिज्ञासाको लागि लन्जेभिटी हेल्थ होम जुन पुरानो बानेश्वर काठमाडौँमा रहेको छ, यहाँहरूले थप परामर्शको लागि 9841 66 32 76, 9841 66 32 76 र 9851175680, 9851175680मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी स्वस्थ समाज निर्माणको अभियानलाई अझै सार्थकता बनाउने प्रयासमा जुटेका छौँ। यहाँहरूले देशभरबाट हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले मन पराउनु भएको कार्यक्रम हो स्वस्थ किसान। त्यसैले पनि हामी लाइभमा रहन्छौँ र विज्ञ मार्फत यहाँहरूका समस्याहरूको सोल्युसन खोज्छौँ। यो पनि जानकारी यहाँलाई गराएका छौँ। हामी फेरि पनि टेलिफोन कल लिँदैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कैलालीबाट।
कैलालीबाट। यहाँको शुभ नाम?
सुभाष ताम्राकार।
सुभाष भन्नुभयो?
सुभाष ताम्राकार।
ताम्राकार, सुभाष ताम्राकार भन्नुभयो। सुभाषजी हामीलाई हेर्दै हुनुहुन्छ है, यहाँको समस्या अथवा जिज्ञासा के छ?
मेरो समस्या मेरो खुट्टामा प्रब्लम छ,
खुट्टामा समस्या, के समस्या छ?
भेरिकोस भेन।
कति वर्षदेखि समस्या छ यहाँलाई?
2।
2 वर्षदेखि समस्या छ है। तपाईँको उमेर कति छ यति बेला सुभाषी?
17 वर्ष।
17 वर्ष मात्रै हुनुहुन्छ है।
हजुर।
कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस्, अलि छोटो समय छ, हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। हुन्छ, कुराकानी गर्नुहोस्।
हेलो डाक्टर साहब नमस्कार।
सुभाषजी भन्नुहोस् त, तपाईँको समस्या मैले सुनेँ, तपाईँलाई भेरिकोस भ्यान भइरहेछ भन्ने कुरा गर्नुभयो, तपाईँको नसाहरू फुलिरहेछ होइन त, खुट्टाको नसाहरू फुलिरहेछ, तपाईँलाई हिँड्दाखेरि दुख्छ कि दुख्दैन?
हजुर। दुख्दैन।
दुख्दैन, त्यो नसा मात्र फुल्ने होइन त।
हजुर।
तपाईँ काम कस्तो गर्नु, उकालो ओह्रालो धेरै चढ्ने यताउति काम गर्नुहुन्छ, तपाईँ हार्ड एक्सर्साइजहरू यताउति के गर्नुहुन्छ?
नाइ, त्यस्तो काम त केही पनि गर्दैन, म साइकल ट्राभलिङ गर्छु।
हजुर। त्यो लामो समयसम्म तपाईँ साइकल ट्राभलिङ गर्दाखेरि यो समस्या आउन सक्छ। यसमा चाहिँ विश्वमा चाहिँ यसो छ नि, यो मेडिकल साइन्समा त भेरिकोस भ्यानको चाहिँ ट्रिटमेन्टै छैन। अहिले अमेरिकातिर चाहिँ यसको चाहिँ उपचार हुन थालेछ। भेरिकोस भ्यानमा त्यहाँ इन्जेक्ट गरेर त्यहाँ हो त्यो ब्लडहरू निकाल्ने त्यस्तो कामहरू चाहिँ भएछ। र नेपालमा आयुर्वेदमा यसको चाहिँ एकदमै राम्रो उपचार हुन्छ। तपाईँ एकचोटि परामर्शको लागि आउनै पर्ने हुन्छ होइन। अब भेरिकोस भ्यानको तपाईँले के त्यसको एक्सरे यताउति केही गर्नै पर्दैन, सिधै त्यो समस्या लिएर आउनुहोस्, हामी तपाईँलाई घरमै बसेर गर्नु मिल्ने।
हजुर।
अझ तपाईँलाई म यो टेलिभिजन मार्फत म के भन्छु भने तपाईँको घरमा त अवश्य नै टमाटर र सबै घरमा हुन्छ होइन, गोलभेडा पाकेको गोलभेडा पाकेको तर अलिक काँचो काँचो टाइपको त्यो गोलभेडा मसिनो स्लाइस पार्ने है।
हजुर।
तपाईँ जुन जुन ठाउँमा तपाईँ भेरिकोस भ्यान छ त्यहाँ त्यो चक्क चक्क राख्ने, अनि तपाईँको मलमलको कपडा है, कटनको कपडाले बेर्ने तपाईँको है।
हजुर।
त्यसरी कमसेकम तपाईँ 3-4 घन्टा त्यसरी छोड्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अवश्य नै तपाईँलाई फाइदा हुन्छ नि यो है।
ए।
सबभन्दा राम्रो यदि तपाईँले त्यो गर्ने अवश्य तपाईँको अवस्था छैन भने त्यो टमाटरको लेप ल्याएर छ नि टमाटर पिस्ने, त्यसको रस निकाल्ने, त्यसले मात्र मालिस गर्दाखेरि पनि यो भेरिकोस भ्यान चाहिँ राम्रो हुन्छ है त।
हुन्छ, यहाँलाई बिदा गर्छौँ अहिले है। सायद हामीले उहाँलाई पनि बिदा गरिसकेका छौँ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। धेरै टेलिफोनमा चाप छ, हामीले यो महसुस गरेका छौँ। यहाँहरूका समस्याहरूको दिगो समाधान खोज्ने हाम्रो प्रयास जारी नै छ। यहाँहरूले थप परामर्शको लागि लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर हामीले यहाँहरूलाई पटक पटक सेयर गरेका छौँ। 98 41 66 32 76, 98 41 66 32 76 र 98 5 11 75 680, 98 5 11 75 680 यो नम्बरमा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामीले अन्तिम अन्तिम खण्डमा भएको हुनाले पनि अब टेलिफोन लिन सक्दैनौँ होला, सायद हाम्रो समय थोरै मात्रै छ, त्यसैले पनि यहाँहरूलाई नम्बर सेयर गरेका छौँ। कृष्ण सर, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब धेरै मित्रहरूका केही प्रतिनिधि खालका जिज्ञासाहरू हामीले सुन्यौँ, टिपोट गऱ्यौँ र समाधान खोज्ने प्रयासमा पनि जुट्यौँ।
हजुर।
हामी अन्तिम खण्डमा छौँ। एकजना मित्रको टेलिफोन आइसकेको छ, हामी उहाँलाई होल्डमा राखिसकेका छौँ, त्यसैले पनि हामीले उहाँलाई लिइहाल्छौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, सानो सर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट।
रूपन्देहीबाट। यहाँको शुभ नाम?
मेरो सीता पौडेल।
सीता पौडेल रूपन्देहीबाट हुनुहुन्छ है। यहाँको समस्या के छ सीताजी?
मेरो सर कब्जियत अनि त्यसपछि निद्रा नलाग्ने।
कब्जियत र निद्रा नलाग्ने समस्या है।
हजुर हजुर, पछाडि एकदम पोल्ने, अब निद्रा लागेन भने टाउको माथि पोल्ने,
हजुर, टाउको माथि पोल्ने समस्या कहिलेदेखि समस्या छ सीताजी यहाँलाई?
त्यही छ सर मेरो समस्या। लगभग यो निद्रा नलाग्ने त 1 वर्ष भयो।
एक वर्ष भयो। हजुर,
अब त्यसको साथसाथै अब कब्जियत पनि पहिलेदेखि थियो, अब निद्रा नलागे झन् बढी भएछ।
पहिलेदेखि। तपाईँको उमेर कति छ सीताजी यति बेला?
हजुर,
उमेर चाहिँ कति छ?
मेरो ल 49।
49 वर्षको हुनुहुन्छ। हुन्छ, कृष्ण सरसँग सिधा कुराकानी गर्नुहोस्, अन्तिममा छौँ, थोरै मात्रै समय छ।
हेलो सीताजी, तपाईँको समस्या सुने, तपाईँलाई समस्या भनेको तपाईँको चाहिँ निन्द्रा नलाग्ने, टाउको भटभटी पोल्ने होइन, अनि कब्जियत हुने होइन।
हजुर हजुर।
अब तपाईँको कुरा सुन्दाखेरि जुन मैले अघि पनि बारम्बार भने, मान्छेको शरीरमा वात कफ पित्त यो त्रिदोष भन्छ, यो दोषहरू बढ्यो भने तपाईँलाई अवश्य नै यो उहाँको टेलिफोन लाइन कटेको छ।
टेलिफोन कटेको छ।
हजुर,
हजुर,
के उहाँलाई चाहिँ के जानकारी गराउँ?
केही भनौँ सटिकमा।
उहाँले चाहिँ एक्चुली आएर उहाँले चाहिँ यो उहाँको पित्त बढेको हुनसक्छ। जब पित्त बढेपछि तपाईँले निन्द्रा नलाग्ने, मनमा कुरा खेल्ने, बेचैनी हुने, त्यो मानसिक रोग हुन जान्छ बिस्तारै बिस्तारै। यसलाई चाहिँ सठिक रूपमा उपचार गर्ने हो भने यसलाई शिरोधारा भन्ने उपचार गर्नैपर्छ। शिरोधारा एक हप्ता उपचार गर्ने अवश्य नै निको हुन्छ।
कृष्ण सर, हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? हाम्रो समय सकिन सकेको छ।
अब सर्वप्रथम त म यहाँलाई के भन्नु, यहाँले मलाई जुन टाइम दिनुभयो, जनता सामु जुन यो कुराहरू राख्नलाई मौका दिनुभयो, यसको लागि धेरै म आभारी छु। र अहिले हामी प्रसङ्ग के जोडेको थियौँ भने किडनी किन फेल हुन्छ भन्ने विषयमा होइन।
हजुर
किडनीलाई जोगाउन चाहिँ हामी व्यायाम गर्ने सबभन्दा पहिला होइन, खानपानमा चाहिँ विशेष ध्यान दिने, त्यस्तो चिजहरूमा एकदमै उ गर्ने।
हजुर
तपाईँ किडनीमा स्टोन छ भने त्यसलाई तुरन्त तपाईँ उपचार गर्नुहोस्। आयुर्वेदमा तपाईँलाई आउनुभयो भने बिना अपरेसन तपाईँ 25 mm सम्मको तपाईँ स्टोन पनि पत्थरी पनि आयुर्वेदले जान्छ, तपाईँ 20-25 दिनको भित्रमा ग्यारेन्टीको साथ नै जान्छ है। यदि तपाईँको किडनी फेल भइसकेको छ भने पनि हामी आयुर्वेद उपचार, तपाईँ डायलिसिस यदि गरिरहनु भएको छ भने हामी लाग्छ 15-20 दिनमा डायलिसिस हामी रोकिदिन्छौँ, त्यो पछि डायलिसिस गर्नु नपऱ्यो। उहाँको तपाईँको सोडियम, पोटासियम अनि तपाईँको युरिया अनि क्रेटिनिन हामी गराइदिन्छौँ। उहाँको शरीरमा जुन जिएफआर भन्ने हुन्छ, जुन किडनी फङ्सन तपाईँको किडनीलाई एक्टिभ गराउने, त्यसको लेभल डाउन भएर हुन्छ। तपाईँको त्यो 2 महिना 3 महिनासम्म खाएपछि त्यो जिएफआर त त्यो रेन्ज हाई हुँदै गएपछि तपाईँ निरोगी हुन्छ, अवश्य नै निरोगी हुन्छ, तपाईँ स्वस्थ जीवन पाउनुहुन्छ। र तपाईँले भन्नुहुन्छ वा यो आयुर्वेद भनेको आयुर्वेद हाम्रो आयुर्वेद भनेको के त आयु र वेद मिलेर बनाएको चिज भएर यसलाई आयुर्वेद भनेको। यसमा विश्वास गर्नुपर्छ, सठिक उपचार हुने ठाउँमा, रोगको पहिचान हुने ठाउँमा जानु पऱ्यो। जहाँ पाए त्यो झोले व्यापारीहरूका जानु भएन, यो टेलिभिजन मार्फत एफएम मार्फत यो एड मात्र बजे ठाउँमा जानु भएन। कस्तो कस्तो डक्टर बस्छ त त्यहाँ, कस्तो कस्तो विज्ञहरू बस्छ, बुझेर मात्रै गर्नु पऱ्यो।
अथवा चाहिँ बुझेर चाहिँ उपचार गराउनु पर्यो भन्न चाहनुहुन्छ। सर, हामीलाई समय दिनुभयो, यहाँसम्म आएर हाम्रा दर्शकमा जोडिनु भयो, किसानमा जोडिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु।
यहाँलाई पनि यहाँलाई धन्यवाद।
नमस्कार। हजुर, हामीसँग आयुर्वेदिक अभियन्ता तथा स्वास्थ्यकर्मी कृष्ण शाही हुनुहुन्थ्यो, उहाँसँग हामी छलफल गर्दै थियौँ। आजको लागि भने समय सकिने सकेको छ। यहाँहरूले थप परामर्शको लागि लन्जेभिटी हेल्थ होमको हामीले हटलाइन नम्बर सेयर गरेका थियौँ, 9841663276, 9841663276 र 9851175680, अथवा चाहिँ यहाँहरूले अन्य समयमा ल्यान्डलाइन नम्बरमा चाहिँ बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म चाहिँ 0144 68 817मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै आजको लागि स्वस्थ किसानको समय सकिने सकेको छ। स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन, समृद्ध कृषि नेपालको शान। नमस्कार।